भने पनि यो एकदमै राम्रो कुरा हो होइन। मलाई त अब एकदम चित्त बुझिरहेको छ। अब 1000 रुपियाँ एकदम ठुलो पैसा पनि होइन होइन, कसैको लागि ठुलो नै होला, तर त्यति धेरै ठुलो मान्छेको लागि धेरै चाहिँ होइन। अब भन्नुपर्दा अब म यहाँ चाहिँ जस त्यहाँ लुगा धुन गयो भने मेरो 1000 रुपियाँ सकियो के। अब लुगा चाहिँ अब कति महिनामा एकचोटि धुने कुरा त भएन, हप्तामा केही नभए त कामको कपडा एकचोटि धोइन्छ नि त, गर्दा 1000 रुपियाँ सकिन्छ। त्यो 1000 रुपियाँ त्यसरी हेर्दा चाहिँ अब त्यो ठुलो भएन भनौँ न। अब त्यसरी गर्दाखेरि चाहिँ नि एकदम राम्रो कन्सेप्ट हो। अनि अब यदि यो कन्सेप्ट अब सक्सेस भयो अथवा यसरी बढ्यो भने चाहिँ मेरो अर्को एउटा पोइन्ट के थियो भन्दाखेरि साँच्चै हामी चाहिँ तब मात्र मानसिक रूपमा स्ट्रङ तब हुन्छौँ जब हामीसँग अलिकति त्यो पैसा हुन्छ क्या। थाहा छ नि सबैलाई होइन, घरमा अलिकति पैसा भएन भने मान्छे अलिक मेन्टल्ली त्यो कस्तो के अलिकति डिस्ट्रोय भयो जस्तो टाइपको, उसो त अलिक आँट नआए जस्तो, कसलाई भन्नुपर्छ कि कसलाई भन्नुपर्छ कि भनेर दिमाग खराब हुन्छ नि त। अब उसलाई भने नि अस्ति पनि मागेको थिएँ नि भन्ने कुरा हुन्छ होइन, त्यो नदेला कि त्यो समस्या हुन्छ कि हरेक मान्छेले योबाट गुज्रेको हुन्छ क्या। अनि कोही साथीले फेरि अब मागिराख्दाखेरि जहिले पनि यसलेसित पैसै हुँदैन यार, पैसै मात्र मागेर हेरेर बनायो भन्ने पनि हुन्छ नि त साथीहरूमा। हो यो एकदम यो प्रब्लम यही भएको भएर हामी अहिले सोल्युसनतिर गइरहेको त नि होइन। अब कसरी यस्तो समस्याबाट बच्ने भनेर तपाईँहरूले गर्नुपर्छ, एकदमै राम्रो हो अब तपाईँहरूलाई। अनि मेरो चाहिँ अर्को एउटा पोइन्ट के एड गर्नु मन लाग्थ्यो भन्दाखेरि यदि अब साँच्चै मेन्टली स्ट्रङ हुनु हो भने छ भने चाहिँ यो कुरामा चाहिँ अलिकति अब इकोनोमिकली पनि स्ट्रङ हुनु आवश्यक छ होइन। ठिक छ, अब जो जो साथीहरू जोडिन चाहनुहुन्छ होइन, अब म त जोडिने भएँ के अरे, अब अरू साथीहरू क्या, अब यसमा चाहिँ कम्पलसरी होइन कसैलाई पनि, अब तपाईँहरू जोडिन चाहनुहुन्छ भने अब आउनुहोस् होइन। अनि सुरुमा मेरो एउटा के थियो भन्दाखेरि मैले हिजो एउटा के सोचेको थिएँ भन्दाखेरि के अरे पैसा हो मेन, पैसा हाम्रो त्यो ब्याङ्कमा पैसा यति छ है भन्ने बित्तिकै भित्र स्ट्रङ फिल आइहाल्छ, त्यो अटोमेटिक कुरा हो। त्यही भएर सुरुको एउटा के फर्स्ट लट भन्ने के भन्छ त्यसलाई, सुरुमा चाहिँ सकिन्छ भने अथवा सकिन्न भने पनि ठिकै छ, जाँदा कसो होला भन्ने मात्र मेरो विचार। 100जना भन्नुभएको छ एटलिस्ट होइन, 100जना नभए पनि 50जना भए पनि, अब 50जना नभए पनि 30जना भनौँ न, त्यो भए पनि सुरुमा चाहिँ जति पनि अब विदेशमा भएको साथीहरू हुनुहुन्छ नि अथवा नेपालमा पनि छ होला, अब इकोनोमिकली अलिक स्ट्रङ भएको साथीहरू हुनुहुन्छ भनेदेखि सुरुको लट चाहिँ 1000 नगरिकन सकिन्छ भने 10,000 नत्र भए 5,000 होइन गरेर, अब 50जनाले 10,000 गऱ्यो भने लगभग कति अब 50 लाख समथिङ हुन्छ होला होइन, समथिङ त्यस्तो गर्न सक्यो भने ब्याङ्कमा अब राख्न सक्यो भने चाहिँ यति पैसा चाहिँ छ है हामीसँग, ल अब हामीले चाहिँ अब पैसा छ हामीसँग, अब हामीलाई चाहियो आइडिया के गर्ने चाहिँ अब नेक्स्ट होइन भनेर फेरि साथीहरूसँग सल्लाह गरेर चाहिँ अब गर्न सकिन्छ। तर हामीसँग पैसै छैन भने फेरि केही गर्न सकिँदैन सर, यो कुरा चाहिँ फेरि साँचो कुरा हो क्या। अब कसैले पनि हामीलाई पैसा दिनेवाला छैन, या हामी आफैले पैसा निकाल्ने हो र आफैले गर्ने हो होइन। अब अरूसँग माग्दै हिँड्ने कुरा पनि भएन, त्यो लोन लिने कुरा पनि होइन, यो आफ्नै पैसाबाट आफैले गरेर आफ्नै लागि हो क्या यो सबै होइन। भएको भएर सुरुमा 10 नसके 5 गर्न पाएदेखि सेकेन्ड लटबाट चाहिँ तपाईँले भने जस्तो 1-1 हजार गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मात्र मेरो कुरा हो, नत्र त्यो गर्नैपर्छ भन्ने पनि छैन। किन भन्दाखेरि अब सुरुबाट 1000 रुपियाँमा जाँदाखेरि तपाईँले भने जस्तो 5 वर्षमा यति पैसा हुन्छ हामीसँग भन्दाखेरि त्योभन्दा अगाडि नै 2-3 वर्ष अगाडि नै हामीसँग त्यति पैसा बनाउन सक्यो भने हामी अलिकति हाम्रो त्यो डेस्टिनेसनसम्म अलिक छिटो जान सकिन्छ कि भन्ने कुरा मात्र हो। तपाईँले भन्नुभयो नि 1 वर्ष लस भइसक्यो नि होइन, त्यसरी नै त्यो धेरै वर्ष लस गर्नेतिर चाहिँ नजाऊँ क्या, किन समय थोरै समयमा चाहिँ धेरै क्रिएटिभ भएर मान्छे गर्न सक्नुपर्छ होइन। तर अब सबैजना क्रिएटिभ भएर अलिकति अब होमा है लायो भने चाहिँ त्यो 5 वर्ष 10 वर्षको जुन टार्गेट राखेको छ नि त्यो छिटै पनि पुरा हुन्छ क्या। अब म त त्यो बिजनेस पोइन्ट अफ भ्यूले हेरेको भएर होइन त्यसरी भनेको तपाईँहरूलाई। अनि अब जसलाई गाह्रो पर्छ होइन, हाम्रो त्यो साथी समुदायभित्र जति बस्छ नि प्रायोरिटी उनीहरूलाई दिने नम्बर 1।
हो।
नम्बर टू चाहिँ त्यो सर्कलभित्र बसेको मान्छे जो सक्दैन नि त्यसरी जान, उसको क्लोज कोही छ भनौँ न, जस्तो मेरो मान्छे एउटा कोही छ क्लोज, तर हामीसँगै नजिक नजिक हिँडिरहेको, तर उसले भनौँ न पैसा चाहिँ सेभिङ गरेको छैन अथवा हालेको छैन भन्ने हुन्छ नि हाम्रो यहाँ बोलिराख्ने साथीहरू, सेकेन्ड प्रायोरिटी उनीहरूलाई दिनु। अब नेपालमा बसेको साथीहरू सबैसँग पैसा हुन्छ भने छैन नि त, फेरि एकदमै क्लियर छ। अब पानी यसो छर्लङ्ग छ होइन भन्नु खोजेको कुरा। अब त्यही हो कि अब जो मान्छे बुझ्ने छ उसले बुझिहाल्छ होइन, नबुझ्ने मान्छेलाई बुझ्नै गाह्रो हुन्छ फेरि यो त्यो चाहिँ एकदम फेरि सत्य कुरा हो। फेरि यो पैसा के होला कसो होला दायाँ बायाँ सोध्छ क्या। अब मैले त सोचिरहेको छु, अब भोलिको दिनमा ल अब यो पैसा हिनामिनै भयो भनेर पनि सोचौँ न। मैले चाहिँ त्यो मैले आफ्नो लागि भन्दा नि खास अब त्यो सर्कल हुनेभित्र साथीहरूको लागि भनेर सोचेको हो नि त। मैले त अब ठिक छ, मैले चाहेर उनीहरूलाई सहयोग गर्छु भनेर यसरी गएको हो अरे। अब मास्यो उडायो भने नि जसले गर्छ उसलाई चाहिँ ब्लेम गरौँला होइन, तर यो कन्सेप्ट उठाउने साथीहरूलाई, यसलाई हातमाइलो गर्ने साथीहरूलाई चाहिँ कहिले पनि ब्लेम गर्दिनँ कि। किनभने हरेक ठाउँमा एउटा हुन्छ नि, काम गर्दा गर्दा फ्रिक्सन हुन्छ भन्छ नि, फ्रिक्सनले के घट्छ भने जस्तो नराम्रो मान्छेहरू एक दुईवटा हुन्छ। अब एउटालाई हेरेर सबैजनालाई गाली गर्ने, अब सबैजना नराम्रो हो भनेर चाहिँ औलाउनु हुँदैन सर। म एकदम खुसी छु। यस्तो गर्नु सर, अब त्यो अब हाम्रो अरू साथीहरूलाई यसो माथि तानेर एकछिन विचार बुझौँ, त्यसपछि।
हाम्रो मोमो तल हुनुहुन्छ अरे, मोमो माथि आउनु त हाले हेर्नु छैन भने एकचोटि मोमोलाई सेयर गरिदिनु त। अब यसको सबैभन्दा सुरुको भिजनवाला मान्छे उहाँ हुनुहुन्छ। मैले त उहाँको सोचलाई एउटा प्रभावकारी बनाउनको लागि मेरो व्यक्तित्वबाट यो सहयोग मात्र गर्न खोजेको। म आफै पनि इन्भल्भ त हुन्छु होइन, तर पनि जसले एउटा कन्सेप्ट लिएर आउनुभएको छ, यो चाहिँ मोमोले लिएर आउनुभएको कन्सेप्ट हो है। एउटा युवा सबैको एउटा विश्वासिलो पात्र होइन, केही गरौँ भन्ने हुटुटी भएको व्यक्ति हुनुहुन्छ तपाईँ। त्यसैले मैले साथ दिनुपर्छ भन्ने ठानेर चाहिँ अब चाहिँ म निरन्तर रूपमा यो अभियानलाई सफल पार्नको लागि जसरी मैले विगतको समयमा कतिपय कुराहरूको लागि एउटा सेक्रिफाइस गरेको थिएँ, त्यसरी नै अब चाहिँ यो आफ्नो लागि पनि मेरो लागि पनि हो नि। सन्तोष सरले एउटा यस्तो राम्रो पोइन्ट भनिदिनु भयो कि मलाई मनमा टच गर्यो कि त्यो चिया खाने पैसा हो, खर्च हो होइन, इनकेस त्यो पैसा हरायो भने पनि चित्त बुझाउने ठाउँ भनेको मैले त्यो भित्र रहने आबद्ध हुने मभन्दा अलिकति कमजोर साथीहरूको हक हितको लागि गरेको सहयोग भनेर सम्झिन्छु भनेर यस्तो राख्नुभयो नि। त्यो सेल्फ कन्भिन्स गर्ने पोइन्ट के यो मैले पनि यो पोइन्टको विषयमा सोचेको थिएन, मैले पनि त्यसरी सोच्ने भयो। अब चाहिँ सन्तोष सर, मैले साथीहरूलाई चाहिँ के भन्ने गरेको थिएँ भन्दा यो अभियानमा म जोडिन्छु तर मलाई त्यति धेरै अपेक्षा छैन है साथीहरू, पर्सनलमा चाहिँ मलाई अपेक्षा छैन, तर म चाहिँ जोडिन्छु भनेको थिएँ। तर यो लजिक चाहिँ मसँग थिएन कि। तपाईँहरूले पनि अनुभूति गर्नु होला यो कुरा होइन। 1000 रुपियाँ महिनाको जानु भनेको त के हो त? दुई कप कफी होइन त? दुई कप कफीको पैसा मेरो गयो भने पनि मैले त्यो कुनै साथीको लागि राम्रो चिताएर एउटा समूहमा लागि सोचेको कुरा भएन त के भयो भन्ने हिसाबबाट पनि आफूले कन्भिन्स गर्ने ठाउँ भयो नि त। तर त्यो भन्दै गर्दा त्यति फितलो तर त्यति कमजोर तरिकाले चाहिँ हामी गर्दैनौँ। यसमा एउटा यो नो कम्प्लेन भन्ने आइडिया लेखिरहनु भएको छ, त्यो टोटल्ली एकदम लिगल्ली ट्रान्सपरेन्टली सबैलाई उपस्थित हुने साथीहरूको एउटा डकुमेन्टेसन गर्ने गरी अगाडि बढ्ने परिकल्पना चाहिँ गर्नुभएको छ है हाम्रो मोमोले। तपाईँ यसमा चाहिँ निश्चिन्त रहनुहोला, नो कम्प्लेन। तपाईँको अब ओरिजिनल आइडी त मलाई थाहा भएन, त्यसमा तपाईँले डाउट नगर्दा हुन्छ। पर थप सल्लाह छ भने माथि आएर राख्न सक्नुहुन्छ है। मोमोलाई लाइभ सेयर गरौँ न, कोही हुनुहुन्छ भने तल छ र मोमो यहाँ? ल मोमो यहाँ आउनुभयो, बल्ल आउनुभयो। त्यहाँ अभियानको यत्रो चाहिँ भिजन ल्याउने मान्छे कहाँ गएर बस्यो भने?
नमस्कार।
नमस्ते, welcome.
सन्तोष दाई नमस्कार है।
ल यत्रो मान्छेमा तल भ्युवर्स यत्रोजना हुनुहुन्छ, यहाँ होस्ट त्यसै यहाँ बसिरहेछ।
नमस्कार नमस्कार, अब बोलौँ बोलौँ।
हल्का चाहिँ यो प्र्याक्टिस सिकाएको हालेलाई।
हजुर हजुर।
जोक गरेकै हल्का रमाइलो माहौल बनाएको मात्र, खासै त्यस्तो के होइन। दाजुभाइमा हामी एक थप्पड हाने चल्ने बेलामा के को नमस्कार न नमस्कार होइन। मनले जितिसकेपछि एक थप्पड हाने त ठिक हुन्छ भने नमस्कारको कुरै भएन। तर एउटा नि अब यत्रो ठुलो योजना लिएर अगाडि बढ्दै हुनुहुन्छ हाम्रो मोमो सर होइन। अब चाहिँ उहाँलाई चाहिँ हामी हरेक हिसाबबाट सपोर्ट गर्दै एउटा नयाँ यङ एनर्जेटिक नेतृत्वको रूपमा हामी देख्न चाहन्छौँ होइन त। मलाई चाहिँ फेरि सन्तोष सर, मलाई चाहिँ के लाग्छ भन्दा नि, राम्रो काम गर्न खोज्ने मान्छेलाई चाहिँ एकदमै सपोर्ट गर्नु मन लाग्छ मलाई मनदेखि। फेरि म सायद तपाईँले देख्नुभएको होला विगत समयमा पनि कतिपय कुराहरूमा होइन, गर्छु मैले, बरु म गर्दिनँ, कोही व्यक्ति मलाई मन परेन भने बरु म सङ्गतै गर्दिनँ होइन। मन पऱ्यो र कसैलाई मैले गर्नु पऱ्यो भने म मनदेखि गर्छु क्या, दिन रात नभनिकन मनदेखि गर्छु होइन।
अब यति धेरै अत्यन्त प्रिय सर, प्रिय भाइ मोमोले यत्रो ठुलो कन्सेप्ट लिएर आएको छ भनेपछि म त दिनदिनै ब्रोड चलाऊ भने चलाउँछु नि, तर फेरि मैले ब्रोड चलाएर मात्र भएन नि, साथ दिन तपाईँहरू हुनु पऱ्यो कि। फेरि मैले कन्सेप्ट त ल्याउनु भयो, मैले यहाँ आएर फलाकेँ, दिनदिनै आएर बोलेँ, तर साथ दिनको लागि तपाईँहरू रेडी हुनु भएन भने त फेरि समस्या हुने भयो। त्यस कारण तपाईँहरूलाई पनि आग्रह छ, एउटा यति परदेशमा बसेर आफ्नो दुःख गरिरहँदाखेरि पनि आफ्नो एउटा नेपाली भावना लिएर समग्र दाजुभाइहरूलाई जोड्नुपर्छ र सबैको हक हितको लागि चाहिँ काम गर्नुपर्छ भनेर एउटा नवीन सोच लिएर र समर्पण भाव लिएर अगाडि बढेको एउटा युवालाई सपोर्ट गर्ने जिम्मेवारी त तपाईँ हामी सबैको हो नि, होइन र भन्नुहोस् त? अनि मैले हिजो एउटा कुरो कस्तो राम्रो भन्नुभएको छ, यो मैले कन्सेप्ट ल्याएको भए पनि यो मेरो लागि मात्र होइन, यो तपाईँहरूको लागि पनि हो, तपाईँहरूको राम्रोको लागि पनि हो, त्यसरी बुझिदिनु होला भनेर स्पष्ट भन्नुभएको छ। अघि यसमा मैले त्यसमा थप सपोर्टिभ कुरा मैले के गरिदिएँ भन्दा, मैले भिजन ल्यायो ठिक छ, तर यो भिजन कार्यान्वयन गर्न मैले नै जिम्मेवार लिनुपर्छ भन्ने छैन। तपाईँहरू मध्येबाट कोही कसै व्यक्ति समय छ, जिम्मेवार लिन सक्नुहुन्छ र सबै साथीभाइहरूलाई समेटेर यो सोचलाई चाहिँ तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ भने तपाईँहरू अगाडि बढ्नुहोस्, म साथ दिन्छु, मलाई विश्वास छ सायद मोमोले पनि साथ दिनुहुनेछ, होइन भने म मलाई साथ दिउँ यति राम्रो योजनाको लागि। फेरि फेरि रिपिट गर्छु, यो योजनालाई चाहिँ कोही व्यक्ति, कोही समूह, कोही कुनै उद्देश्यसँग कम्पेयर नगरिदिनु होला। यो नितान्त व्यक्तिगत तौरले गरिएको प्रयास हो। यो भोलि सफल हुन पनि सक्छ, असफल हुन पनि सक्छ, होइन? यसलाई सुरुवात हुनुभन्दा अगाडि अनेक किसिमको जजमेन्ट गरेर कमजोर बनाउने कोसिस कसैबाट नगरिदिनु होला। सकिन्छ साथ सपोर्ट गर्नु होला, सकिन्न राम्रोसँग हेरिदिनु होला, राम्रोसँग बुझिदिनु होला, त्यही ग्रेट हुन्छ क्या। ल आज मैले तपाईँको हिजोको कन्सेप्टको विषयमा अघिदेखि बोर्ड चलाइरहेको छु, तपाईँ पनि केही भन्न चाहनुहुन्छ कि मोमो सर?
हजुर दाइ, के के बोल्नुभयो मैले त सुन्न पाइनँ।
मैले त्यही हिजोकै कुरा रिपिट गरेको हो ठ्याक्कै।
ए हजुर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।